देविका बाहिर निस्की, बाहिर निस्की भने सुन्न, छिटो बाहिर आइज।
होइन नि, बबी बाबा होइन।
देविका, ओ देविका बाहिर निस्की, देविका बाहिर निस्की।
के पनि यसले कबीर सिंह हेरेर आएछ।
A few moments later.
Hello Devika, मलाई भेट्न आइज। आइनस् भने म तेरो घरै आउँछु नि फेरि त्यहाँ। बडा पाउ पाउ बडा पाउ बडा पाउ बडा पाउ पाउ बडा पाउ बडा पाउ बडा पाउ बडा पाउ बडा पाउ।
दाइ, यो किर्तिपुर जाने बाटो कताबाट होला?
थाहा छैन मलाई।
यताको मान्छे रहेछ।
ओइ भाइ, त्यो बाइक त्यहाँ राख।
ए राख्दे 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 राख्दे
राखिहाल छिटो जा।
राख्दे के राख्दे राख्दे।
ला बाबा यहीँ हुँदो रहेछ, गयो बबी, किन होला?
सुन्न, छिटो बाहिर आइज।
को बोलाएछ?
देविका, ओ देविका बाहिर।
को हो? को कराइरहेछ यो?
ला बाबा जानुभयो, अब बबी गयो। ला
अब किन भिलेन बन्नु पर्यो हामी दुईजनाको बिच?
किन बोलाइरहेछस् त? जाऊ।
ओ त बाहिर आइज, बाउको अगाडि भन्न सक्दैनस् भने हेर म त छोडेर जाने हो तँलाई। त बाहिर आइज छिटो। किन भिलेन बन्नु पर्यो हामी दुईजनाको बिच? हामी दुईजना माया गर्छौँ एकअर्कालाई, we love each other. हाम्रो बिहे गरिदिउँ न, तपाईँ किन बिचमा ल्याङ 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 नगर्नु त? हामी दुईजनाले माया गर्छौँ त एकअर्कालाई, किन नबुझ्या क्या यति कुरा पनि?
ओए, के भइरहेछ?
को हो त? ओइ भाइ बाहिर जा, को हो त?
म त्यसको दाइ हो, के गर्छस्?
तँलाई मैले हिजो नभेट्ने भने होइन, किन घरमा आएर झन् त चिरपटले भेटिनस्? तिन डन बन्दै आएको थिइस् त, खाइस् होला नि मजाले। त्यो कबीर सिंह कति हेर, तँलाई मैले कबीर सिंह नहेर भने होइन, कबीर सिंह हेऱ्यो भने जे गर्यो त्यही गर्न आउँछ घरमा। यो झन्डै मरेको थिइस्, अब हेर फेरि गएर कबीर सिंह।
तेरो लागि जे पनि गर्नु सक्छु, तर त्यो कबीर सिंह चाहिँ छोड्नै सक्दिनँ भने कबीर सिंह नहेरेको म।
त्यसले त्यही कबीर सिंहै हेरेर बस।
बडा पाउ पाउ बडा पाउ बडा पाउ बडा पाउ पाउ बडा पाउ बडा।
Welcome to my live. नमस्ते। 200 जना हुनुभएछ। यो मेरो लाइभलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै सेयर गरिदिनु होला, अनि धेरै धेरैजना आउनुहोस्, हामी गेम खेल्नुपर्छ है त। ल 500 जना हुनुभएछ। जो जो नयाँ हुनुहुन्छ मलाई के फलो गरिदिनु, अनि त्यसपछि मेरो फर्स्ट भिडियोमा गएर लाइक गरिदिनु होला। को यो अन्कित भट्टाचार्य आयो के अरे पब्जी आइडी र पब्जी आइडी छैन नि भाइ, म त फेरि फेरि खेल्ने, फेरि फेरि खेल्न हौ, म तिमीलाई हराइदिन्छु भाइ। जिएफ चाहियो अरे। अब मेरो अर्को लाइभमा आऊ न, म तिमीलाई जिएफ ए गर्लफ्रेन्डलाई बोयफ्रेन्ड, बोयफ्रेन्डलाई जिएफ म कन्ट्याक्ट गर्न दिन्छु। तर अहिले चाहिँ हामी गेम खेल्दैमा यसले बिलाई बिलाई यसले गर्ने, छिटो tap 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 live share छिटोभन्दा छिटो छिटो छिटो।
Many unbearable hours later.
ओहो, रोशन दादा मलाई कार्ड दिनुभएको नि त, हजुरलाई धेरै धेरै धन्यवाद हो। यस्तै यस्तै माया र सपोर्ट धेरै दिनु होला। तपाईँलाई धेरै धेरै I love you, I love you. मलाई यति धेरै गिफ्ट दिनुभएको छ माध्यममा तपाईँलाई धेरै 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 धन्यवाद। यस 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 सेयर गरिदिनु, ट्याप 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 सेयर गर्नु, मेरो लाइभमा सेयर गर्नु होला।
ह्या दिदी, कति टिकटक भने भाँडा माझ्न छोडेर ह्या पर्दैन।
अनि त्यसपछि हामी गेम खेल्छौँ। किन
राम्रो कुरा त कहाँ पच्छ भने हो हामीतिर। छे, टिकटक टिकटक भनेको छ, खाना खाँदा पनि टिकटक चलाएको छ, जे गर्दा पनि टिकटक टिकटक भनेपछि के चाहिँ रहेछ यो टिकटकमा? म पनि यसो हेर्नु पर्यो। ल यार, केटीहरू यार कस्तो च्वाक च्वाक क्या। ल यार, जिग्रा देखाएर यस्तो भ्युज आउँदैछ यार, तिग्रा देखाउँदैमा। ल यार, यत्रो सानो बहिनी पनि यत्रो कमेन्ट, लाइक, भ्युज, म पनि बनाउनु पर्यो यार। दिदी, दिदी।
फुर्के धागो लगाएर कपाल बाटुला, फुर्के धागो लगाएर कपाल बाटुला, तिमी गाउनु गजल प्यारा छमछम नाचौला।
छम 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 चट चट रुमाला कट रुमाला।
फोटो खिचे ल बस। खतरा आउँछ नि होइन?
ओ राधा कुमारी, ओहो राधा कुमारी के छ हौ?
ओहो ओहो यार,
हामी फोटो खिचौँ न, एउटा फोटो खिच्नु मिल्छ?
खिचौँ न एउटा,
मलाई लाज लाग्छ।
ए एउटा खिच्नु एउटा प्लिज।
एउटा मात्र खिचौँ न, खिचिहाल्नु।
के तिमी कस्तो राम्रो देख्यो भने, कस्तो राम्रो देख्यो, खिचौँ खिचौँ ल त।
ल बस बस बस।
नाइके कस्तो लाज लाग्छ।
ओ राधा कुमारी कस्तो राम्रो देख्यो भने ल ल मलाई फलो गर्दैन है, मैले तिमीलाई फलो गरेको छु, फलो ब्याक दिँदैन है।
Thank you. हस् हस्।
हस् ल ल ल, बाई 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 बाई।
ल जाउँ त, ल बाई बाई।
हावा खबरमा तपाईँहरू सबैलाई स्वागत छ। दर्शकहरू, हाम्रो च्यानललाई गएर लाइक, सब्सक्राइब अनि कमेन्ट ठोकुम है त्यहाँ गएर। आज मसँग महान व्यक्तित्व हुनुहुन्छ, उहाँको नाम हो राधा कुमारी। तपाईँहरू सबैले चिन्नुभयो होला, उहाँ टिकटकमा धेरै भाइरल हुनुहुन्छ। उहाँको 1 मिलियनभन्दा बढी फलोवर्स छ, लाइक त कुरै नगरौँ, बिलियनमा पुगिसक्यो। उहाँ यति भाइरल भइसक्नु भयो कि उहाँसँग भेट्नलाई मान्छेले अब लाइन बसेर आउनुपर्ने भइसक्यो अवस्था। अब त्यस्तो व्यक्तित्वसँग म इन्टरभ्यू लिन गइरहेको छु। राधा कुमारी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अनि तपाईँले यहाँसम्म मुकामसम्म पुग्दा कस्तो लागिरहेछ?
मलाई एकदमै गर्व लागिरहेको छ।
अनि तपाईँ त पहिला केटा हुनुहुन्थ्यो अरे, अहिले त केटी हुनुभयो अरे, के हो यस्तो?
मान्छे त्यस्तै हो, अब मान्छेहरूले अलि जलन गर्छन्।
ए अब पक्कै पनि फेमस भए त सबैले जलन गर्छन्, उहाँलाई जलन नगरिदिनु होला, उहाँको हेटर्सहरू साइड लाग्नु होला है, उहाँ यस्तो हट हुनुहुन्छ है। कस्तो गर्मी भएको छ नि तपाईँले?
उफ, कस्तो गर्मी है।
अनि तपाईँलाई त फिल्मबाट नै अफर आएको छ अरे नि त,
हजुर, नाइ नभन्नु ल, 6मा एउटा अफर आएको थियो, मलाई हिरो मन परेन अनि मैले रिजेक्टै हानिदिएको।
त्यत्रो ठुलो मुभीबाट अफर आउँदा नि किन रिजेक्ट गर्नुभएको तपाईँले?
होइन, मलाई हिरो मन परेन।
लौ किन नमन पऱ्यो त हिरो?
होइन, मसँग सुहाउने रहेनछ।
पक्कै पनि तपाईँ त्यति राम्री हुनुहुन्छ कि अब तपाईँसँग त मान्छेहरू उभिनै गाह्रो भइरहेको छ। अब तपाईँ यस्तो हट हुनुहुन्छ होइन, तपाईँको त चर्चा गरेर साध्य छैन। अब हाम्रो जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब जनताहरूलाई के भन्छु भने मलाई सपोर्ट गर्नुहोस्, मलाई माया गर्नुहोस्, त्यही भन्न चाहन्छु।
ल धन्यवाद, धन्यवाद, हाम्रो सोमा आउनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् हजुर, नमस्ते।
हस् हस्, तपाईँसँग भेट्नु पाउँदा मैले भाग्यमान ठानेको छ।
हजुर, म नि यहाँ आउनु पाउँदा अलि गर्व नै ठानेको छु।
फेरि पनि हावा खबर युट्युब च्यानलमा तपाईँलाई स्वागत छ गाइज। आज हामीसँग हुनुहुन्छ वर्ल्ड फेमस, मतलब हाम्रो नेपालभरि फेमस, अब विश्वभरि उहाँको चर्चा आइसक्यो। उहाँको नाम हो राधा कुमारी। अब उहाँको इन्टरभ्यू लिन जाउँ। उहाँको अब एउटा खतरा कुरा भइरहेको छ, उहाँको बिहे भइसक्यो, हेर्न सक्नुहुन्छ उहाँको बिहे भइसक्यो। तपाईँलाई कस्तो लागिरहेको छ?
हामीलाई एकदमै राम्रो परिरहेछ होइन जानु?
तपाईँलाई
उनी खुसी छैन भने म पनि खुसी छु।
हो र?
हजुर,
अनि यस्तो ह्यान्डसम बोयफ्रेन्ड पाउनु भएको छ त तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई त एकदमै रमाइलो लागिरहेछ।
अनि बिहे चाँडै हुँदैछ भन्ने सुनेको थिएँ, के हो बिहे भइसक्यो कि हुँदैछ?
अब हुन हुन लागेको छ।
ए यस्तो राम्रो बोयफ्रेन्ड पाउनुभयो, अब तपाईँ त यस्तो फेमस मान्छे, यस्तो राम्रो, तपाईँहरूको त सबैतिर तपाईँकै चर्चा छ।
हैरब्बा, कस्तो गर्मी भयो।
अनि तपाईँको चर्चा सबैतिर छ त।
हजुर, चर्चा सबैतिर छ।
तपाईँको इन्टरभ्यू लिन हेर्नुहोस्, मैले 2-3 दिन लाइन लगाएर बल्ल बल्ल पाएको छु।
हजुर।
मलाई यसो चान्स दिनु होला है तपाईँको इन्टरभ्यू लिन।
भइहाल्छ नि, भइहाल्छ नि।
अनि हाम्रो युट्युबको दर्शकलाई लाइक, कमेन्ट अनि सब्सक्राइबर बढाइदिनु भन्ने केही भनिदिनु न।
जति पनि दर्शकवृन्दहरूले हेर्नु भएको छ यो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु म।
सकेसम्म सेयर पनि गरिदिनु होला है।
हस्, thank you.
तपाईँहरूको जोडी त कस्तो कमालको रहेछ, मलाई त लास्टै मन पर्यो।
हजुर, एकदमै
रब ने बनाई जोडी सर।
तपाईँहरू दुईजना एकअर्कासँग धेरै खुसी हुनुहुन्छ जस्तो लाग्छ।
हजुर, एकदमै खुसी छु हजुर।
धेरै खुसी छु सर।
ए ल ल, तपाईँहरूको यो के भन्छ वैवाहिक जीवन राम्रो होस् होइन, तपाईँहरूलाई धेरै धेरै कामना छ।
हस्, thank you,
ल
धन्यवाद, हस्, धन्यवाद।
thank you.
ल ल ल ल ल, धन्यवाद धेरै।
हस् है, हस् हस्।
हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब ठोकुम।
ए फुलमाया, आज टिकटक नबनाउने?
ए अँ, बिर्सिरहेको।
अब बनाऊँ है त।
हुन्छ।
A few moments later.
राम्रो भयो है, कस्तो राम्रो भयो। खै खै हेरौँ त कस्तो रहेछ। ओहो, राम्रो आएछ है।
ए ब्रो, कति ल्यापटप चलाइरहेको, टिकटक नबनाउने? तिमीले त मलाई बिर्सिसक्यौ।
कहाँ बिर्सेको छु तिमीलाई, तिमी त मेरो मोटो हो। जाम टिकटक बनाऊँ।
3, 2, 1।
ओहो, मेरो बेबी त आएछ अन, सोध्नु पर्यो। सन्चै छौ? के भन्छ? अँ, सन्चै छौ तिमी नि रे। अनि मेरो याद आएको छैन त तिमीलाई? एकदम आएको छ रे ला। त्यसो भोलि भेट्नु बोलाउनु पर्ला जस्तो। भोलि भेट्न मन छ मलाई, भोलि आउन।
अँ हुन्छ, कहाँ भेट्ने?
कहाँ भेट्न बोलाउँ, कुन चाहिँ ठाउँ होला? अँ, विष्णुदेवीको साइडको घर देखाएको छौ, त्यहीँ आऊ न।
विष्णुदेवको साइडको निलो घर देखेको छौ, त्यहीँ आऊ न। अँ हुन्छ।
यस, आउने भयो, भोलि भेट्न पाउनु भयो। क्या राम्री छ यो मान्छे। यस, बल्ल finally I got my girlfriend.
भोलि त भेट्न जाने भयो, फाइनल्ली म भेट्न जाँदैछु। कति राम्रो छ यार, झन् रियलमा त कति राम्रो होला, फोटोमा त्यस्तो राम्रो छ। रमाइलो हुने भयो भोलि मेरो।
यही केटी हो जस्तो छ, यहीँ भेट्ने भनेको थियो भेट्न त। फोटोमा त कस्तो राम्रो देखिन्थ्यो, यहाँ त कस्तो नराम्रो काली काली पो छ त, छ्या।
छ्या, हेर्दा त्यही जस्तो छ, फेसबुकमा त कति राम्रो थियो, यहाँ त कस्तो पाखे जस्तो रहेछ। छ्या, बेकार आमा मेरो पाइनुहोस् म त।
बुढाबुढीहरू फेसबुक डेट यस्तै हुन्छ, जो जसले भोगिसकेछ तिनीहरूलाई खुचिङ खुचिङ खुचिङ।